साथीहरूलाई लिएर म नेपाल सरकारका विभिन्न मन्त्रालयहरू पुगेको थिएँ, राष्ट्रिय योजना आयोग पुगेको थिएँ र तात्कालीन मन्त्रीज्यूले तात्कालीन शहरी विकास मन्त्रालय अहिले उहाँ हुनुहुन्छ, सचिव चाहिँ हुनुहुन्छ, उहाँहरूले यही नगरपालिकामा यही मञ्चमा यही नगर सभासदहरूको सामु इनरवा नगरपालिकालाई कार्यगत मूल्याङ्कनको हिसाब किताबमा 2 अरब रुपियाँ दिन्छु, तपाईँहरू 80 करोड माग्दै हुनुहुन्छ, हामी 2 अरब दिन्छौँ र इनरवा नगरपालिकालाई स्मार्ट सिटी हामीले घोषणा गरिसक्यौँ, अब बनाउन मात्रै बाँकी छ भनेर भनेर जानुभयो। र त्यही कार्यक्रमलाई फलोअप गर्न हामी प्रमुख प्रशासकीय अधिकृतज्यूलाई लिएर काठमाडौँका विभिन्न मन्त्रालय गयौँ। त्यो टोलीमा हाम्रो इन्जिनियर साहब पनि हुनुहुन्थ्यो, अन्जनजी, कालुराम दाई लगायतका हामी साथीहरू थियौँ। र त्यतिखेर मन्त्रालय जाँदा तपाईँ इनरवा नगरपालिकाले यस्तो व्यवस्थित तरिकाले विकास निर्माणका नेपाल सरकारले दिएको सबै योजनाहरू कसरी काम गर्न सक्नुभयो, तपाईँहरूको म्यानेजमेन्ट र फङ्सन के हो भनेर चासोको विषय थियो।
अरे वार्ड सही नहीं करवाइए ना वार्ड में नहीं करवाइए तो हम कर देंगे।
बाहिर धेरै कुराहरू आइरहेका छन्, बाहिर नारा दुरुस लागिरहेको छ नगरपालिकाको बारेमा। तर म के विश्वास दिलाउन चाहन्छु भने नगरपालिकाका साथीहरू काममा दक्ष छन् हो। हाम्रा केही वडाहरूमा नेपाल सरकारबाट सचिवज्यूहरूको आगमन भइदिएन, जसले गर्दा हाम्रा वडा अध्यक्षज्यूहरूलाई साह्रै गाह्रो छ। त्यो कुरा मैले महसुस गरेको छु र त्यसको लागि हामीले आवश्यक कर्मचारी, स्थायी कर्मचारी हामीलाई पठाइदिनुहोस् भनेर हामी प्रदेश र सङ्घीय दुईटै सरकारसँग माग गरिसकेका छौँ। र कार्यदक्षता र मूल्याङ्कनको आधारमा आज नेपाल अधिराज्यभरि जम्मा 6वटा नगरपालिका छनौट हुँदै गर्दा एउटा हाम्रो इनरवा नगरपालिका पनि परेको छ। र अस्ति फेरि म काठमाडौँ पुगेँ, मन्त्रालय गएँ, सचिवज्यूहरूलाई मन्त्रीज्यूहरूलाई भेटेँ। तपाईँहरू मेयर साहब नआत्तिनुहोस्, हामी टेन्डरको प्रक्रियामा गइसकेको छौँ, तपाईँहरूले पठाएका योजनाहरूलाई 2 चरणमा हामी कार्यान्वयन गर्छौँ। यदि त्यो 2 अरब रुपियाँ आइदियो भने हाम्रो इनरवाको मुहार फेरिन्छ। हिजो 6 महिना अगाडि हामीले असारमा परिषद गर्दै गर्दा हामी बिच एउटा वार्डमा 2 करोड रुपियाँ लानको लागि धेरै सङ्घर्ष गर्नु परेको थियो। तर आज प्रत्येक वडामा 20 करोडभन्दा बढी पैसा थप जाँदैछ। इनरवा नगर कार्यपालिकाले प्रत्येक वडालाई उच्च मूल्याङ्कन गरेछ र हामीले 10 नम्बरदेखि उल्टो क्रममा पहिला 10 नम्बरलाई बनाऊ, 9 नम्बरलाई बनाऊ, 8 नम्बरलाई बनाऊ, 7 नम्बरलाई बनाऊ, 6 नम्बरलाई बनाऊ, 5 नम्बर, 4 नम्बर, यसरी हामीले एउटै ठाउँमा विकास निर्माणका बजेट नजाउन् भनेर पारदर्शी गर्न खोजेको छ। सबै योजनाहरू वडा अध्यक्षज्यू मार्फत, वडा कार्य समिति मार्फत कार्यपालिकामा विस्तृत छलफल गरेर 30वटा योजना अहिलेलाई हामी नेपाल सरकारलाई पठाउँछौँ र म विश्वस्त छु ती योजनाहरू पर्छन्, टेन्डर हुन्छ, समृद्ध इनरवा, बसोबास योग्य राम्रो कृषि सहर बन्छ। तर राष्ट्रिय राजनीतिको कुरो गर्नुहुन्छ भने सङ्गठन विघटन छ, संविधानका कुराहरू छ, सरकारका कुराहरू छ, राजनीतिका कुराहरू छ, मुलुक उफेलमा परेको छ। अब राष्ट्रिय नेताहरूले, प्रधानमन्त्रीले, राष्ट्रिय पार्टीका अध्यक्षहरूले मुलुकलाई एउटा दिशानिर्देश गर्नुपर्ने अवस्था छ। धेरै कुराहरू सम्मानीय न्यायपालिकामा, अदालतमा छ, त्यहाँबाट पनि सम्मानजनक ढङ्गले केही निर्णयहरू आउला। आलोचना नगर्ने, 3.5 वर्षमा हामीले के के काम गर्यौँ, सुशासनको पक्षमा, विकास निर्माणको पक्षमा, भ्रष्टाचार नियन्त्रणको पक्षमा हामीले के के गर्यौँ, सान्चुने कुरो हो जनप्रतिनिधि भनेको। संवैधानिक व्यवस्था हेर्ने हो भने त यिनीहरूको सर्वोपरि निकाय त हामी हो नि।
संविधानमा लेखेको छ नि स्थानीय सरकार भनेर, हामीले खोइ त्यसको अपनत्व लिन सकेको, हामी खोइ मिलेर एउटै भाषामा बोलेको, सय थरी बाजा एउटै ताल, सय थरी घोडा एउटै चाल। गाना त गाइदिन्छ, हामी सुनि पनि दिन्छौँ, एकछिन कम्मर हलाएर नाची पनि दिन्छौँ, तर व्यवहारमा म त काङ्ग्रेस, म त कम्युनिस्ट, म त यता पक्ष, म त उता पक्ष। अझै नसुध्रिने चान्चुन 1.5-2 वर्ष बाँकी छ। यो कार्यकाललाई सम्झनी गरी ऐतिहासिक बनाइदिनु न। 74 सालमा यो हलमा छिर्दै गर्दा आदरणीय सभासद महोदयहरू, यो इनेर्वा नगरपालिकाको यो हल यस्तै थियो। आखिर इच्छा शक्ति भएपछि त बन्दो रहेछ नि। एसी लाउन नसकौँला, मार्बल लाउन नसकौँला, आफ्ना आफ्नो वडा अफिस, आफ्ना आफ्नो वडाका स्वास्थ्य चौकी ल यही दाँजोमा बनाउन सक्दैन। कहाँनिर हामीबाट गल्ती भइरहेछ, कसले गल्ती गरिरहेछ? आज नारा लाग्यो, मेयर तेरो पाराले दुःख पायो साराले, बडा खुसी लाग्यो। त्यसलाई मैले सिकाइको रूपमा लिनुपर्छ। मैले केही गल्ती गरेँ, जनता जागरुक भएर मलाई सच्याउन आएको छ। जनताले त मलाई त यो कुर्सीबाट हट, तँलाई मैले भोट दिएको होइन त भनेको छैन। उहाँहरूले चाहिँ चित्त बुझ्दो तरिकाले प्रस्तुत हुनु पर्यो। मेयर साहब केटाकेटी पाराले हटाउनु पर्यो, दह्रो काम हुनु पर्यो, बोल्ड डिसिजन गर्नु पर्यो, जनताको हकमा डिसिजन गर्नु पर्यो भनेर सचेत गर्न आएको पत्रकार साथीहरू पनि हुनुहुन्छ। म ती समूहलाई, ती सङ्घर्ष समितिलाई, त्यसका अगुवा नेतालाई सिङ्गो कार्यपालिकाको तर्फबाट, सिङ्गो सभाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र उहाँहरूले त्यहाँ बसपार्क सञ्चालन गर्नुपर्छ भने त्यहाँ बस पार्कै सञ्चालन गर्नुपर्छ, गरेर देखाउनुपर्छ। तर गलत प्रचारबाजी भयो, 15 बेडको हस्पिटल आउँदैछ, पुलिसको मात्रै इलाज हुन्छ भनेर केही मान्छेहरूले चुनाव आउन आँटो भनेर सस्तो लोकप्रियताको लागि नारा लगाउँदै हिँडेको सुनियो। आउँछ चुनाव, चुनावी मैदानमा नेतै ओर्लिने हो, हामी नै ओर्लिने हो। साँचो काम, सत्य काम र राम्रो काम गरेछ भने यही जनताले कुर्सीमा बसाउने हो। भ्रष्टाचार गरिएको छ, नराम्रो काम गरिएको छ, झुटा आश्वासन दिएछ, यही जनताले कुर्सीबाट ओह्राल्ने हो। जनतासँग जान हामी जनप्रतिनिधि कहिले पनि डराउनु हुँदैन। जसमा आधा जनताको लागि 24 घन्टा खुला रहने, एक नम्बर प्रदेशभरिको ट्रमा सेन्टर छ, एक्सिडेन्ट केसहरू हेर्ने, सिटी स्क्यान, आइसियु र 11वटा विज्ञहरूको सेवासहित नर्सिङ कलेज 2 अरब बजेट यहाँ ल्याउने कुरो थियो। 20,000 प्रहरी कार्यरत छ एक नम्बर प्रदेशमा, 80,000 प्रहरी भूमि प्रहरी छ, 1 लाख मान्छेको तपाईँको इलाज हुने हस्पिटल। हामी यिनीहरूवासी र जनता बाहेक हुन हस्पिटल। ताप्लेजुङ, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, उदयपुर सबैको मान्छे यहाँ इलाज गराउन आउँछ। पहाडमा हिँड्ने त्यो दाजुभाइ इनेर्वामा देख्न पाउँछ। ताप्लेजुङका दाजुभाइ इनेर्वा बजारका सागसब्जी किनेर ताप्लेजुङ जान्छ, उताबाट आउँदा सुन्तला र किवी फलफुल लिएर आउँछ। रविन्द्र मण्डललाई पनि त्यहाँको वडा अध्यक्षले चिन्थ्यो र त्यहाँको वडा अध्यक्षलाई पनि शर्मा यादवले चिन्थ्यो। नराम्रो प्रोजेक्ट हो। राजनीति सस्तो लोकप्रियताको लागि गर्न आएको होइन। मेयर हुँदा 37 वर्षको थिए, 3 वर्ष भयो 40 भए। राजनीति नै गर्नुपर्छ भन्ने पनि छैन, तर गर्ने हो भने उमेर धेरै बाँकी छ। जनताको भलोको लागि, विकासको लागि मैदानमा आइसके। अब यो खुट्टा काम्दैन। अब सबै मिलेर त्यो प्रहरीको प्रादेशिक अस्पताल कुन ठाउँमा बनाउने हो, कहाँनिर जग्गा खोज्ने हो, म सम्मान्य कार्यपालिकामा हात जोडेर अनुरोध गर्छु, यो प्रोजेक्टलाई इनरवाभन्दा बाहिर जान नदेऊ। ठाउँ दिने धेरै छन्। जहिले पनि सुनसरी जिल्ला मोरङको अगाडि ओझेलमा परेको छ, झापाको अगाडि ओझेलमा परेको छ। अब यस्तै विकास विरोधी गतिविधि गर्ने हो भने हामी कहिले समृद्ध सहर बनाउँछौँ? स्मार्ट सिटीका केही रिक्वायरमेन्टहरू छ, मलाई थाहा छ। आज इनरवा अस्पताल सुधार्ने समिति पनि गठन भएको छ। अस्ति भर्खर एक महिना पनि भएको छैन, प्रदेश सरकारले त्यो समितिमा मेयर बस्ने गरी निर्णय गरिदिएको छ। मेरो हातमा जादुको छडी छ, म देखाउने बित्तिकै एकदम तुरुन्तै सुधार्थ्यौँ। म पनि त्यो सङ्घर्ष समितिको साथमा छु। म पनि भोलि बिच बजारमा गएर धरना बस्छु। लु कसले सुधार्ने हो? सुधार्नु। हिजो पो ज्ञान थिए त, राजा भाग कुर्सी छोड, अब त नेपाली दाजुभाइ दिदीबहिनीलाई हामीले राष्ट्रपति बनाएको छ, अब कसलाई भगाउने? म पनि भोलि त सङ्घर्ष समितिमा छु। र अस्पताल सुध्रिनु पर्छ, यो रेफर सेन्टरको नाउँ लेखेको अस्पताललाई सुधार्नु पर्छ। र म तपाईँहरूसँग सल्लाह गर्छु, यदि अस्पताल सुधार्न सकिएन भने म भोलि त्यही विरोध सभामा त्यहाँ मनोनित गरेको पोस्टबाट राजीनामा दिन्छु। केही व्यापारी साथीहरू आफ्नो व्यापार चलाउने नाउँमा षड्यन्त्र गर्दैछ। जनता सोझा छन्, कुरो बुझ्दैन। जनतालाई कुरो बुझाउनु पर्छ, हामीले बुझाउनु पर्छ, तपाईँले बुझाउनु पर्छ। र यो परिषद चल्छ, विभिन्न एजेन्डामा छलफल हुन्छ। हामीले घाटा बजेट बनाएको छौँ। 8-9 महिनाको कोभिड-19 को अवस्था, अहिले नेपाल सरकारले कुन हिसाबले बजेट दिन्छ, लगभग 20-25 करोड रुपियाँ अझै हामीले पाउन बाँकी छ। देशमा चुनावको घोषणा भएको छ, 7 अरब रुपियाँ निर्वाचन आयोगले मागेको छ। तिनै तहको सरकारहरूको विभिन्न मन्त्रालयबाट विभिन्न हाम्रो पैसाहरू सरकारले तानेर निर्वाचन गराउन लाग्दैछ। यदि हाम्रो नम्बर पनि लाग्दियो अनि 20 करोड रुपियाँ आएन भने त्यो ठेका भएका टेन्डरहरूको भुक्तानी कहाँबाट दिने? त्यसकारण यो परिषदमा हामीले निकै सोचेर निकै बुद्धिमानीपूर्वक मेलमिलाप ढङ्गले विकास निर्माण पनि नरोकियोस्, भोलिको बजेटको पदपूर्ति पनि कसरी गर्ने ती कुराहरू पनि, र केही थप पैसा पनि आएको छ, त्यो सबैको बारेमा मादरणीय सभासदज्यूहरूलाई चाहिँ तालमेल गरेर आपसी मेलमिलाप गरेर अगाडि बढ्न अनुरोध गर्छु। नगर प्रहरी पठाइदिए, नगर प्रहरीहरूलाई आजलाई यहाँ राखेकै हो, आज परिषदमा उहाँहरूलाई राखेकै हो, भोलिदेखि उहाँहरूले ड्युटी गर्नुहुन्छ। मैले अघि भने म आफै जान्छु बस पार्कभित्र बस चलाऊ भनेर, टेबल लिएर बस्छु त्यहाँ। मेरो के काम छ? यो नगरपालिकाको सबभन्दा ठुलो बेगारी मान्छे म, न मेरो दोकान छ, न ठेकेदारीको लाइसेन्स छ, खेतीपाती केही पनि छैन। मेरो कामै यही हो, कन्फ्लिक्ट म्यानेजमेन्ट गर्ने, जनताको जिम्मेवारी काँधमा बोकेर अगाडि बढ्ने। यो काँध कहिले पनि हल्लिँदैन त्यो जिम्मेवारी वहन गर्नमा। र म ती साथीहरू जो चाहिँ पर्दा पछाडिबाट इनेरुवा नगरपालिकाको मेयर, उपमेयर, वडा अध्यक्ष, कार्यपालिका र सिङ्गो नगरपालिकालाई बदनाम गर्ने जुन खेल खेल्दै हुनुहुन्छ, होसियार रहनुहोस्। एउटा मान्छेलाई कहाँसम्म ठेल्नुहुन्छ, मलाई सबै मिलेर ठेल्नुभयो भने ऊ त्यो भित्तासम्म पुगाउनुहुन्छ। त्यसपछि यो 100 जनाको बलले त यो भित्ता टुट्दैन, यसलाई तोड्न जेसिबी चाहिन्छ, हतौडा चाहिन्छ, गल र कुनी के चाहिन्छ, हातले चल्दैन, टुट्दैन। त्यसपछि म ठेल्न थाल्छु तपाईँलाई। त्यसकारण चेतना भए